Hello, namaste and warm welcome to our sweet dear students of grade 2. हाम्रो कक्षा 2 को प्यारो प्यारो भाइ बहिनीहरूलाई आज क्लासमा पनि धेरै धेरै स्वागत छ। हामीहरूले के पढिरहेको छौँ त? ग्रेड 2 को my English पढिरहेको छौँ। अनि आज हामीहरूले पढ्ने लेसन भनेको चाहिँ लेसन 8। लेसन 8 मा चाहिँ के रहेको छ त? At school. अब भन्नुहोस्, हजुरले स्कुलमा गएर चाहिँ के के कुराहरू गर्नुहुन्छ त? अब हामीहरूले यस लेसनमा पढ्ने भनेको नै यही हो है। अब हेरौँ है त के रहेछ। Okay, lesson 8 at school. Look at the pictures, discuss and read. फर्स्टमा चाहिँ हजुरले के भनेको छ त? यहाँ भएका चित्रहरू हेर्नुहोस् अनि त्यसको बारेमा छलफल गर्नुहोस् हैन। छलफल गरिसकेपछि के गर्नुहोस् भन्दाखेरि पढ्नुहोस्, रिडिङ लगाउनुहोस् भनेर चाहिँ भनेको छ। So let's see the first picture. In the first picture, we can see the picture of a classroom where students are sitting in the bench and in front of them there is one teacher who is teaching them. Okay, हामीले पिक्चरमा के देख्न सक्छौँ त भन्दाखेरि एउटा क्लासरुमको पिक्चर देख्न सक्छौँ है। अनि क्लासरुममा चाहिँ अगाडि टिचरले चाहिँ पढाउँदै हुनुहुन्छ अनि पछाडि बेन्चेसहरूमा चाहिँ स्टुडेन्ट्सहरू बसेर सुनिराख्नु भएको छ। सो नेक्स्ट पिक्चरमा हेरौँ। नेक्स्ट पिक्चरमा चाहिँ के देख्नुहुन्छ त? यहाँ चाहिँ टिचर यता साइडमा उभिनु भएको छ अनि त्यहाँ गएर चाहिँ एउटा स्टुडेन्टले चाहिँ हैन, हाम्रो बनीजीले चाहिँ के गर्दै हुनुहुन्छ, केही भन्दै हुनुहुन्छ केही कुराहरू। अब के भन्नुहुन्छ त्यो चाहिँ हामी पछि हेर्छौँ है। सुरुमा चाहिँ हामीले चित्र हेरेर चाहिँ के के बुझ्छौँ त्यो कुरा चाहिँ डिस्कस गरौँ। अनि हाम्रो यो थर्ड पिक्चरमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सबैजनाहरूले चाहिँ कसैले लेख्दै हुनुहुन्छ हैन, अनि कसैले चाहिँ लेखिसकेर भ्याएर होला हैन, उहाँहरू चाहिँ पढ्दै हुनुहुन्छ। अनि in the fourth picture what we can see over here is students are playing volleyball. अनि हाम्रो यो फोर्थ पिक्चरमा चाहिँ के देख्न सक्छौँ त भन्दाखेरि हाम्रो यहाँ स्टुडेन्ट्सहरू प्लस हाम्रो ऱ्याबिट बनीजी हैन, खरायोजी चाहिँ के गर्दै हुनुहुन्छ त? भलिबल खेल्दै हुनुहुन्छ, आफ्नो साथीहरूसँग गेम खेल्दै हुनुहुन्छ है। अब चाहिँ जाउँ नेक्स्ट पिक्चरमा तल है। अनि हाम्रो नेक्स्ट पिक्चरमा के छ त? एकजना चाहिँ व्हिलचेयरमा बस्नु भएको छ हैन, तर व्हिलचेयरमा बसेर पनि अर्कोजनाले चाहिँ उहाँसँग बल खेल्नु हुँदैछ हैन। कसैले खेल्न नजाने तापनि अथवा खेल्नलाई यस्तो प्रब्लम भए तापनि हैन, यति मजासँग खेल्दै हुनुहुन्छ। So in the last picture what we can see is हैन, हामी लास्ट पिक्चरमा के देख्न सक्छौँ त भन्दाखेरि साथीहरू चाहिँ घर जान लाग्नु भएको छ। सो घर जाने बेलामा चाहिँ के गर्छन् त? बाई भनेर चाहिँ भन्छ नि त। सो यहाँ पनि त्यही गर्दै हुनुहुन्छ। अब एक्चुअलमा चाहिँ के रहेछ, साँच्चीकोमा चाहिँ के रहेछ त? हामीले पिक्चरमा देखेर बुझेको कुराहरू रहेछ कि हैन, यहाँभन्दा चाहिँ अलिकति धेरै कुराहरू रहेछ अथवा हामीले बुझ्नमा कहीँ गल्ती गर्यो कि भन्ने कुराहरू पनि हुनसक्छ नि। सो अब त हामीले रिडिङ लगाउनुपर्छ, तल के के लेखेको छ हैन, रिड गर्नु त हामीलाई बाँकी नै छ। पिक्चर चाहिँ हेऱ्यौँ हैन, अनि डिस्कस पनि गऱ्यौँ, तर रिडिङ गर्नु चाहिँ बाँकी छ। सो फर्स्टमा चाहिँ के रहेको छ त? Bunny is in the classroom. बनी भनेको को हुनुहुन्छ त? यहाँ ऱ्याबिट हैन, ऱ्याबिट चाहिँ क्लासरुममा हुनुहुन्छ। अनि नेक्स्टमा भनेको छ he sings and dances. अनि क्लासरुममा चाहिँ यहाँ के गर्दै हुनुहुन्छ त? अगाडि गएर यहाँ चाहिँ गीत गाउँदै हुनुहुन्छ अनि नाच्दै पनि हुनुहुन्छ। अनि यहाँ हाम्रो थर्ड पिक्चरमा चाहिँ के देख्नु भएको छ? Reads and writes. अनि बनीजीले चाहिँ के गर्दै हुनुहुन्छ त? यहाँ चाहिँ लेख्दै हुनुहुन्छ, उहाँले चाहिँ पढ्नुहुन्छ अनि लेख्नुहुन्छ भनेर चाहिँ भनेको छ तल। अनि हाम्रो नेक्स्टमा रहेको छ फोर्थ पिक्चरमा he plays games with his friends. उहाँ चाहिँ आफ्नो साथीहरूसँग मिलेर गेम खेल्नुहुन्छ हैन, खेलकुदहरू खेल्नुहुन्छ भनेर चाहिँ भनेको छ। सो अब हाम्रो अर्को पिक्चरमा हेरौँ है, तल के लेखेको छ? He helps Tommy to play ball. Although हैन हाम्रो टमीजी चाहिँ व्हिलचेयरमा बस्नुहुन्छ, उठेर खेल्न सक्नु हुँदैन, तर बनी चाहिँ एकदमै हेल्पफुल हैन। बनीले चाहिँ टमीलाई पनि हेल्प गरेको छ के गर्नमा त? खेल्नमा। अनि फाइनली हाम्रो पिक्चरमा के रहेको छ त? He goes home at 4 o'clock. अनि जब बिदा हुन्छ 4 बजे हैन, स्कुलबाट बिदा हुन्छ, त्यसपछि बनी चाहिँ के गर्नुहुन्छ त? घरमा जानुहुन्छ, 4 बजेमा घरमा जानुहुन्छ हैन। अब हामीले यहाँबाट के बुझ्यौँ भन्दाखेरि एक त हाम्रो लेसनको नाम भनेको चाहिँ एट स्कुल हैन, त्यही भएर चाहिँ बनीजीले स्कुलमा गएर चाहिँ के के कुराहरू गर्नुहुन्छ भन्ने कुराहरू सबै कुरा पढ्यौँ है। फर्स्टमा चाहिँ बनीजी त क्लासमा पुग्नुहुन्छ हैन, अनि अगाडि गएर गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, अनि लेख्नुहुन्छ, पढ्नुहुन्छ, अनि साथीहरूसँग खेल्नुहुन्छ, अनि हेल्प पनि गर्नुहुन्छ र फाइनली चाहिँ उहाँ घर फर्किनुहुन्छ भनेर चाहिँ पढ्यौँ है। अब चाहिँ तल जाउँ, के रहेछ? What do you do at your school? Tell your friends. अब जस्तै बनीजीले के के गर्नुहुन्छ भन्ने कुरा त हामीहरूले थाहा पायौँ होइन, यहाँ पिक्चर्सहरू हेरेर रिडिङ लगाएर। अब हजुरको पालो नि त हो नि। सो अब भन्नुहोस् हजुरले चाहिँ स्कुलमा गएर के के कुराहरू गर्नुहुन्छ, के के कामहरू गर्नुहुन्छ, त्यो सबै कुराहरू चाहिँ हजुरले आफ्नो साथीहरूलाई भन्नुहोस् है। सो अब चाहिँ हामीहरू नेक्स्टमा जाउँ। अब हाम्रो नेक्स्टमा के भनेको छ त? Talk about the pictures. Talk about the pictures, यहाँ भएको पिक्चर्सहरूको बारेमा कुरा गर्नुहोस् होइन। अब चाहिँ हामीहरूले यहाँ पिक्चरमा के के देख्न सक्छौँ भन्दाखेरि in the first picture we can see the picture of classroom. हामीले फर्स्ट पिक्चरमा चाहिँ हाम्रो कक्षा कोठाको चित्र चाहिँ देख्न सक्छौँ। On the wall there is a big blackboard. Okay, so here is one cupboard or book rack also we can say, and here is we can find the table where teacher sits, and in front of the table we can see benches and desks, and in the desk we can see bags, books, pencils and many pens over here of students. Okay, and in the classroom also we can see clock over here. This is the calendar. Okay, so here are big big windows, doors in the classroom. This much we can see over here. अब हामीले यस पिक्चरमा चाहिँ के देख्न सक्छौँ भन्दाखेरि एउटा क्लासरुमको चित्र चाहिँ देख्न सक्छौँ होइन। अनि क्लासरुममा चाहिँ के के रहेको छ, के के रहेको रहेछ त? अगाडि हेर्दा चाहिँ हामीले के देख्छौँ, एउटा बिग ब्ल्याकबोर्ड देख्छौँ होइन। अनि ठ्याक्क यसको अगाडिनिर हामीले एउटा टेबल देख्छौँ, अनि टेबलको उता पछाडि चाहिँ एउटा चेयर पनि देख्छौँ जहाँ चाहिँ टिचरले बसेर चाहिँ पढाउनुहुन्छ होइन। अनि यतानिर चाहिँ हामीले के देख्छौँ त, एउटा बुक ऱ्याक भन्दा पनि कपबोर्ड टाइपको बुक ऱ्याक देख्छौँ होइन। अनि ठ्याक्क अगाडि चाहिँ हामीले के देख्छौँ त, डेस्क बेन्चेसहरू देख्छौँ जहाँ चाहिँ स्टुडेन्ट्सहरू बस्नुहुन्छ। अनि डेस्कमा चाहिँ के गर्नुभएको छ त, डेस्कमा चाहिँ ब्याग राख्नु भएको छ, बुक राख्नु भएको छ, पेन्सिल होइन, पेन, सबै कुराहरू चाहिँ राख्नु भएको छ। अनि त्यसै गरी हामीले यस चित्रमा चाहिँ यहाँ भित्तामा के के देख्न सक्छौँ अर्को भन्दाखेरि क्लक देख्न सक्छौँ है। अनि यहाँ चाहिँ ठुला ठुला झ्याल ढोकाहरू पनि रहेछन् होइन। सो यति कुराहरू चाहिँ हामीले यस चित्रमा देख्छौँ है। And now let's see this picture. अब चाहिँ हामीहरू यो पिक्चर हेरौँ है। And in this picture we can see many different types of games. अब यो पिक्चरमा चाहिँ हामीले फरक फरक थरीको खेलकुदहरू चाहिँ देख्न सक्छौँ। जस्तै अब यहाँ कर्नरमा हेर्नुहोस् होइन, यहाँ के रहेको छ त, फुटबल रहेको छ। यता चाहिँ फुटबलको नेट रहेको छ होइन, गोल हान्नुको लागि। अनि ठ्याक्क अब बिचमा चाहिँ के रहेको छ, भलिबल छ है। भलिबलको बिचमा नेट राखेको छ अनि बल राखेको छ। अनि ठ्याक्क त्यसको अगाडि के रहेको छ, क्रिकेट रहेको छ। क्रिकेटको ब्याट, बल, स्ट्याम्पहरू रहेको छ है। अनि ठ्याक्क त्यसको पछाडि चाहिँ हामीले के देख्न सक्छौँ त भन्दाखेरि बास्केटबल खेल्ने ठाउँ होइन। हामीले एउटै पिक्चरमा के के कुराहरू देख्न सक्छौँ त, फुटबल, भलिबल, क्रिकेट, बास्केटबल, चारवटा गेम्सहरू चाहिँ एउटै पिक्चर, यति सानो पिक्चरमा पनि हामीले देख्न सक्छौँ। So let's talk about this picture. In this picture what we can see it outside of is the outside of our school होइन। हामीले चाहिँ यहाँ स्कुलको बाहिरपट्टिको भागहरू चाहिँ देखेको छौँ। अनि यहाँ चाहिँ के रहेको छ, एउटा सुन्दर गार्डन, एकदमै beautiful garden is present over here where different types of flowers with many different colors are present, and along with the flowers we can see many different types of butterflies over here, and it is making the environment so beautiful. Okay, अब हामीले यहाँ पिक्चरमा के देख्न सक्छौँ भन्दाखेरि स्कुल देख्न सक्छौँ। अनि स्कुलको ठ्याक्क अगाडिनिर चाहिँ we can see beautiful garden. त्योभन्दा अगाडि चाहिँ हामीले एकदमै राम्रो बगैँचा देख्न सक्छौँ होइन। अनि बगैँचामा हामीहरूले थुप्रै फुल देख्छौँ यहाँ। अनि त्यसै गरी फुलमा त बटरफ्लाई पुतलीहरू पनि रहेछन् नि होइन। सो यति चाहिँ हामीले यस चित्रमा देख्न सक्छौँ। And then let's talk about this picture. अब चाहिँ हामीहरू यो पिक्चरको बारेमा कुरा गरौँ होइन। In this picture we can see a temple.
हामीले चाहिँ यो पिक्चरमा एउटा टेम्पल, एउटा सुन्दर मन्दिर देख्न सक्छौँ होइन। अनि मन्दिरको पछाडिनिर चाहिँ के रहेछ? स्कुल रहेछ। अनि साइडमा students, they are walking towards the school, they are going towards the school. And behind this temple we can see different flowers over here. Okay, so this picture is also very beautiful. अब हामीले यसमा के देख्यौँ? यसमा चाहिँ हामीले एउटा मन्दिर देख्यौँ अनि मन्दिरको पछाडि चाहिँ स्कुलहरू रहेछ अनि स्कुलमा बाटोमा चाहिँ स्टुडेन्ट्सहरू जान लाग्नु भएको रहेछ होइन। अनि यसपछि ठ्याक्कै मन्दिरको पछाडिनिर चाहिँ हामीहरूले फुलहरू देख्न सक्छौँ होइन, बगैँचा देख्न सक्छौँ। अनि यहाँ चाहिँ रुख देख्न सक्छौँ। यो रुख चाहिँ कुनै एउटा फ्रुट्सको हुनसक्छ because त्यो फ्रुट्स यहाँ फलेको पनि पिक्चर देखाएको छ। अनि हामीले चाहिँ यसलाई होइन आँपको रुख चाहिँ मानौँ है, because ठ्याक्कै आँप जस्तै गरी गएर यहाँ चाहिँ फलेको छ फलफुलहरू चाहिँ होइन। सो पिक्चरबाट चाहिँ हामीले यति कुरा नै थाहा पायौँ है। अब हजुरलाई नेक्स्ट काम दिएको छ होइन, के काम दिएको छ त? Complete your time table and talk to your friends. अब हजुरलाई चाहिँ एउटा टेबल दिएको छ अनि त्यो टेबललाई चाहिँ कम्प्लिट गर्नुहोस् होइन। जस्तै यता त ग्याप दिएको छ होइन, फर्स्टमा चाहिँ कसरी गर्ने भनेर चाहिँ एउटा इक्जाम्पल दिएको छ। जस्तै 6 बजे 6 ओ क्लकमा चाहिँ के गर्ने भन्दाखेरि गेटअप, उठ्ने। अनि 6:30 बजे 6:30मा चाहिँ के गर्ने, अनि 7 ओ क्लकमा के गर्ने, 10मा के गर्ने, 1मा के गर्ने, 4मा के गर्ने, 8मा के गर्ने, अनि 9मा के गर्ने। हजुरले चाहिँ के गर्नुहुन्छ दिनदिनै भनेर चाहिँ हजुरको जुन एउटा टाइम टेबल हुन्छ त्यो चाहिँ हजुरलाई लेख्नु भनेको छ। जस्तै अब मैले हजुरलाई एउटा इक्जाम्पल देखाउँछु ल। मैले हजुरलाई चाहिँ एउटा इक्जाम्पल देखाएको छु है, complete your time table and talk to your friends. अब 6 ओ क्लकमा के भनेको छ? गेटअप भनेको छ होइन, बिहान उठ्ने। अनि 6:30मा के गर्ने त? Take breakfast. म चाहिँ के गर्छु 6:30मा I take breakfast होइन। अनि 7 ओ क्लकमा what I do, that means I read books. And 10 बजे चाहिँ म के गर्छु? I go to school. And 1 बजे म के गर्छु? 1 बजे I eat lunch. Okay, so at 4 o'clock what I do भनेर चाहिँ मैले के गर्छु त 4 बजे भन्दाखेरि कम ब्याक होम, स्कुलबाट चाहिँ म घर फर्किन्छु। अनि 8 ओ क्लकमा के गर्छु? म चाहिँ डिनर लिन्छु होइन, it dinner. अनि 9 ओ क्लकमा चाहिँ म के गर्छु त? म त सुत्छु होइन, निद्रा त लागिहाल्छ। जस्ट यो चाहिँ मैले एउटा स्मल टाइम टेबल बनाएको मेरो लागि होइन। अब हजुरले के के काम गर्नुहुन्छ त्यो कुरा चाहिँ लेख्नुहोस् होइन, मलाई चाहिँ देखाउनु पर्दैन, आफ्नो फ्रेन्ड्सहरूलाई चाहिँ देखाउनु ल। हस्, ओके। अब हामीहरू चाहिँ नेक्स्टमा जाउँ है। अब नेक्स्ट के रहेको छ त भन्दाखेरि look at the menu and ask and answer. यहाँ भएको मेन्यु हेर्नुहोस् होइन। मेन्यु चाहिँ जेनरली हामीले होटल्सहरूमा चाहिँ देख्छौँ है, जहाँ चाहिँ हामीले खाना चुज गर्नुपर्ने हुन्छ। यहाँ पनि सानो मेन्यु बनाएको छ होइन, त्यो मेन्युलाई चाहिँ हेर्नुहोस् अनि क्वेसन सोध्नुहोस्, एन्सर दिनुहोस् भनेर चाहिँ भनेको छ। सो यसले के भनेको छ? What do they eat on Sunday? उनीहरूले चाहिँ सन्डेमा के खान्छन् त भनेर चाहिँ क्वेसन सोधेको छ भनेदेखि बीले एन्सर चाहिँ के दिएको छ त? They eat milk, rice and curry. उनीहरूले के खान्छन् त? दुध खान्छन्, भात खान्छन् अनि तरकारी खान्छन् भनेर चाहिँ भनेको छ। सो हामीलाई पनि यस्तै किसिमले एउटा चाहिँ क्वेसन बनाउने होइन। जस्तै अब सन्डेको दियो, अब हामीलाई चाहिँ मन्डेको बनाउनु छ भनेदेखि होइन, what do they eat on Monday भनेर चाहिँ भन्ने होइन एमा। अनि बीमा चाहिँ बीले एन्सर चाहिँ के दिन्छ त? They eat popcorn भनेर चाहिँ भन्छ। सो हजुरले पनि ठ्याक्कै यस्तै तरिकाले चाहिँ क्वेसनहरू बनाउने अनि एन्सरहरू लेख्ने चाहिँ काम गर्नु होला होइन। अब अरू हेरौँ है, ट्युसडेमा चाहिँ के हुँदो रहेछ त? फ्रुट्स, दाल एन्ड रोटी होइन। यो पी भनेको चाहिँ झुकेर लेखा होला है, वास्तवमा चाहिँ पी हुँदैन। ट्युसडेमा चाहिँ के खाने रहेछन्, उनीहरूको रुटिन के रहेछ त? फ्रुट्स, दाल एन्ड रोटी। पिक्चरमा पनि हामीले देख्न सक्छौँ होइन, फ्रुट्स, दाल, रोटी। ट्युसडेमा चाहिँ के खाँदो रहेछन्? फ्रुट्स, दाल एन्ड रोटी। अब यसलाई क्वेसन कसरी बनाउने भन्दाखेरि what do they eat on Tuesday अनि they eat fruits, dal and roti भनेर चाहिँ लेख्ने। अनि in Wednesday, what do they eat on Wednesday भनेर चाहिँ क्वेसन आयो भनेदेखि they eat fried rice and juice. उनीहरूले चाहिँ भुटेको भात अनि जुस खान्छन् भनेर चाहिँ भन्नु सक्नुहुन्छ। जुस चाहिँ पिउँछन् है, खाने छैन। सो थर्सडे, अब हामी थर्सडेमा चाहिँ गयौँ होइन। थर्सडेमा चाहिँ के गर्दो रहेछन् त? What do they eat on Thursday भन्दाखेरि they eat milk, beaten rice and banana. उनीहरूले चाहिँ दुध पिउँछन् होइन, अनि बिटन राइस भनेको चाहिँ मेबी चिउरा होला, त्यो खान्छन्। अनि बनाना भनेको के हो त? बनाना भनेको चाहिँ केरा भयो। अब सबै कुराहरू चाहिँ हामीले पिक्चरमा देखेर पनि थाहा पाउन सक्छौँ। So let's move into another day, Friday.
फ्राइडेमा पनि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि what do they eat on Friday भन्यो भनेदेखि चाहिँ they eat rice pudding, उनीहरूले चाहिँ खिर खान्छन् फ्राइडे भनेर चाहिँ भन्न सक्छौँ। यसो गर्दा रमाइलो पनि हुन्छ होइन, अनि धेरै कुराहरू बुझ्न पनि एकदमै सजिलो हुन्छ कि। सो क्वेसन बनाउँदै एन्सर गर्दै चाहिँ गर्नु होला है। अब नेक्स्ट रहेको छ what food do you eat at home, tell your friends. तपाईँले घरमा के के खानेकुराहरू खानुहुन्छ, के खाना खानुहुन्छ आफ्नो साथीले चाहिँ बताउनुहोस् भनेर चाहिँ भनेको छ। सो अब तपाईँले गर्नुपर्ने काम चाहिँ यो हो होइन, हजुरले घरमा चाहिँ के के खाना खाइसिन्छ त्यो खानाहरूको बारेमा चाहिँ हजुरले आफ्नो साथीहरूलाई बताउनु होला है त। अब जाउँ हामी नेक्स्टमा। यसको लागि चाहिँ म हजुरलाई छुट्टै स्लाइडमा चाहिँ देखाउँछु ल। अब हेरौँ होइन, this is Prem's school. अब प्रेम भनेको चाहिँ यो हजुरले देख्नुभएको पिक्चरमा उहाँ आउनुभयो होइन, अनि प्रेमभन्दा पछाडि जुन हामीले घर जस्तो अथवा स्कुल जस्तो देखिसकेको छौँ नि, अनि त्यो भनेको के रहेछ त, प्रेमको विद्यालय स्कुल रहेछ। It has a building with many rooms. अनि उसको स्कुलमा चाहिँ बिल्डिङहरू रहेछ होइन, अनि बिल्डिङमा चाहिँ एकदमै धेरै कोठाहरू रहेछ। It has a big ground at the front. अनि स्कुलको ठ्याक्क अगाडिनिर चाहिँ के रहेछ त, ठुलो एउटा ग्राउन्ड चाहिँ रहेको रहेछ। जस्तै पिक्चरमा पनि देख्न सक्छौँ नि त, यो पछाडिको चाहिँ हाम्रो स्कुल भयो भनेदेखि अगाडिको चाहिँ के भयो त, ग्राउन्ड भयो। अनि the ground has different playthings. अनि ग्राउन्डमा चाहिँ के कुरा रहेको रहेछ त, ग्राउन्डमा चाहिँ खेल्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ रहेको रहेछन् होइन। प्ले थिङ्स भनेको चाहिँ Prem plays slides, swings and other games in the break hour. प्रेमले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि स्लाइड्स भनेको चाहिँ लिर्किने क्या है, लिर्कुटी भन्छ नि त, त्यो खेल्दो रहेछ। स्विङ्स भनेको चाहिँ हजुरलाई नै थाहा भयो होइन, यता उता गर्ने होइन, यसमा पिङ खेल्ने। अनि other games in the break hour, अरू पनि गेम्सहरू खेल्दो रहेछ ब्रेक आवरमा। ब्रेक आवरमा चाहिँ खेल्दो रहेछ। It also has a beautiful garden with colourful butterflies. अनि उसको जुन स्कुलमा छ नि, स्कुलमा चाहिँ एउटा राम्रो सुन्दर बगैँचा बनि रहेछ। अनि बगैँचामा चाहिँ के के कुरा रहेछ नि त, कलरफुल बटरफ्लाई चाहिँ एकदमै राम्रो होइन, कलर रङ्गी बिरङ्गी पुतलीहरू चाहिँ रहेछन्। He loves playing with butterflies. अनि उसलाई चाहिँ त्यो पुतलीहरूसँग खेल्न एकदमै मन पर्दो रहेछ। So he loves going to school. त्यसकारण चाहिँ उसलाई स्कुल जान पनि एकदमै मनपर्ने रहेछ, because स्कुलमा गएर गेम खेल्न पाइएको छ होइन, अनि गार्डनहरू बनाउन पाइएको छ, अनि बटरफ्लाइजहरूसँग खेल्न पाइएको छ भनेदेखि त स्कुललाई पनि त जान एकदमै मनपर्छ नि त, स्कुल जान एकदमै मनपर्छ होइन त, एकदमै है। अब जाउँ नेक्स्टमा। हाम्रो नेक्स्टमा के रहेको छ त, राइट सर्ट एन्सर, सानो सानो एन्सर चाहिँ लेख्नुहोस् भनेर चाहिँ क्वेसनहरू दिएको छ। अनि हाम्रो फर्स्ट क्वेसन रहेको छ, what is there in front of school building? School बिल्डिङको अगाडि के छ त भन्दाखेरि there is a big ground in front of school building. School बिल्डिङको अगाडि चाहिँ होइन के छ त, एउटा ठुलो ग्राउन्ड, ठुलो चौर चाहिँ रहेको छ। अनि हाम्रो next question, where is the swing? अब पिङ खेल्ने ठाउँ चाहिँ कहाँ छ त भन्दाखेरि the swing is on the ground. पिङ खेल्ने पनि त ग्राउन्डमै छ होइन र, एकदमै है। अनि is Prem happy with his school? के प्रेम चाहिँ आफ्नो स्कुलदेखि ह्याप्पी छ, खुसी छ भनेर चाहिँ नेक्स्ट क्वेसन सोधेको छ। अनि एन्सर के हुन्छ त, yes Prem is happy with his school. हो, प्रेम चाहिँ आफ्नो विद्यालयदेखि एकदमै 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 खुसी छ भनेको चाहिँ यहाँबाट थाहा हुन्छ है। अनि हाम्रो नेक्स्ट क्वेसन रहेको छ, what do you do at school, right? अब भन्नुहोस् तपाईँहरूले स्कुलमा के गर्नुहुन्छ त, त्यो कुराहरू चाहिँ सबै लेख्नुहोस् भनेको छ है। मैले चाहिँ थोरै कुरा मात्र लेखेको छु, तर हजुरले चाहिँ आफ्नो स्कुलमा हजुरले गर्ने हरेक हरेक काम लेख्न सक्नुहुन्छ है। सो मैले चाहिँ के लेखेको छु भन्दाखेरि at school I learn different things. स्कुलमा चाहिँ मैले थुप्रै कुराहरूको बारेमा चाहिँ सिक्छु। I play many games with my friends. अनि म चाहिँ मेरो साथीहरूसँग मिलेर एकदमै धेरै गेम खेलकुद पनि खेल्छु होइन। के खेल्छु त, like football, volleyball, cricket etcetera. इक्जाम्पलको लागि चाहिँ म के खेल्छु, म फुटबल खेल्छु, भलिबल खेल्छु, क्रिकेट खेल्छु होइन, त्यति खेल्छु होइन, अनि त्योभन्दा बढी पनि खेल्छु। I maintain good discipline in my school. अनि मैले चाहिँ स्कुलमा एकदमै राम्रो अनुशासन पनि पालन गर्छु। Sometimes I clean the garden by removing unwanted grasses होइन। त्यसपछि कहिलेकाहीँ चाहिँ मैले स्कुलको गार्डनलाई पनि एकदमै सफा राख्छु होइन, के गरेर सफा राख्छु त भन्दाखेरि त्यहाँ भएको अनवान्टेड ग्रासेस, नचाहिने जुन झारहरू उम्रिएको हुन्छ, झारपातहरू उम्रिएको हुन्छ, त्यसलाई चाहिँ म निकालेर फ्याँक्छु, त्यसको मल बनाउँछु अनि आफ्नो त्यो स्कुलको गार्डनलाई चाहिँ एकदमै एकदमै केयर गर्छु भनेर चाहिँ मैले लेखेको छु। अब हजुरले चाहिँ लेख्नुपर्छ यसको एन्सर चाहिँ। हजुर स्कुलमा गएर चाहिँ के के काम गरिसिन्छ त भन्दाखेरि त्यो सब कुराहरू चाहिँ हजुरले यो क्वेसनभित्र चाहिँ लेख्नु होला है त। सो यसरी चाहिँ हाम्रो यस लेसन 8 चाहिँ सकिन्छ होइन। यहाँसम्म भिडियो हेर्नुभयो, अब हजुरलाई त एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कुनै कुनै ठाउँमा चाहिँ गल्ती हुनसक्छ होइन, त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु। अनि काहीँ कतै बुझ्नु भएको छैन भनेदेखि चाहिँ के गर्नु होला, मजाले कमेन्ट चाहिँ गर्नु होला है। So thank you so much for watching this video. राम्रोसँग बस्नुहोस्, खेल्नुहोस् होइन, खानुहोस्, तर पढ्न चाहिँ कहिले नबिर्सिनु ल। बाई।